प्रचण्डले एमालेको रकम खाए पिए तर हिसाब किताब नबुझाएको एमाले अध्यक्ष केपी शर्मा ओलीको आरोप। आन्दोलनरत कोरिया रिटर्नीहरूसँग 5 बुँदे सहमति। सोह्रखुट्टेबाट बरामद गरिएको ब्रेक सुबाट सुन झिकाएर रिप्याक। गलत खोप दिने कान्तिबाल अस्पतालले 30 लाख क्षतिपूर्ति तिर्न पर्ने सर्वोच्चको आदेश। कोशी प्रदेशका सभामुखले राजीनामा दिनुपर्ने विश्वप्रकाश शर्माको भनाई। जनसंख्याका आधारमा दलितको उम्मेदवारी सुनिश्चित गर्न रासपा सांसद सन्तोष परियारको माग। राप्रपाको केन्द्रीय कार्यालय भवनमा सोमबारबाट खाली गराउन महानगरको माइकिङ। बालेनको एक्सन, 40 माइक्रोभन्दा कम मोटाइको प्लास्टिक प्रतिबन्ध, माइक्रोमिटरले नाप्न खटाइयो टोली। संघीय शिक्षा ऐनमा माग सम्बोधन नभए आन्दोलन गर्ने राहत शिक्षकहरूको चेतावनी। सुन प्रकरणमा चिनियाको नेपाली नेक्सस खोज्दै राजस्व अनुसन्धान विभाग। अधिवक्ता भगवती पाण्डे विरुद्ध पक्राउ पुर्जी जारी। 25 लाख रुपियाँ भन्दा बढी कर्जा लिने ऋणीले अनिवार्य प्यान लिनुपर्ने। लम्की स्किनलाई महामारी घोषणा गर्न मागसहित सर्लाहीमा चक्काजाम। धरानमा डेंगी प्रकोप तीव्र, बालबालिकासहित थप 5 जनाको ज्यान गयो। कोशी प्रदेश सरकार निर्माणमा केन्द्रका सत्ताधारी दलले संविधानको ठाडो उल्लङ्घन गरेको डाक्टर बाबुराम भट्टराईको आरोप। बिरामीको भिडियो बिरामीको मन्जुरी बिना सामाजिक सञ्जालमा नराख्न मेडिकल काउन्सिलको आग्रह। रुबिन म्युजियमको सहयोग नलिन माग गर्दै सम्पदा अधिकार कर्मीहरूको प्रदर्शन। भिरकुटी मण्डपको पिजी खाजाघरमा मममा साङ्ला भेटियो। नेपालगञ्जमा खुल्यो 3 पर्दासहितको मल्टिप्लेक्स सिने रोयल्स। 33 वर्ष जेल सजाय सुनाएकी आङसान सुकीलाई जेलबाट सरकारी भवनमा सारियो। बंगलादेश नेपालको विद्युत खरिद गर्न इच्छुक रहेको प्रधानमन्त्री प्रचण्डको भनाई। मिटर ब्याज सम्बन्धी विधेयक राष्ट्रपतिबाट प्रमाणीकरण। एमाले अध्यक्ष केपी शर्मा ओलीद्वारा सामाजिक सञ्जाल इन्स्टाग्राममा आफूलाई फलो गर्न आग्रह। कोशीको मुख्यमन्त्रीमा दाबी पेश गर्न आह्वान। वर्तमान राजनैतिक नेतृत्व मुलुकको अवस्था परिवर्तन गर्नका लागि अल्मलिएको र अब युवाहरूले सुधार गर्नुपर्ने राष्ट्रिय सभा अध्यक्ष गणेश तिमल सिन्हाको भनाई। फाइदा खोज्नेहरूबाट समाजसेवा सम्भव नरहेको मन्त्री मोहन बहादुर बस्नेतको भनाई। तेह्रथुम पावर कम्पनीको हक प्रदायक सेयर निष्कासन गर्न सम्झौता। प्रतिनिधि सभा असभ्य रूपमा सञ्चालन हुन थालेको वामदेव गौतमको भनाई। पाठेघरको उपचार गर्न अस्पताल भर्ना भएकी महिलाको निधन, रकम लेनदेनमा मिलापत्र। रोयल्टी विवादमा संगीतकार सुरेश अधिकारीले मागे माफी। युनिलिभरले हाल्यो 4वटा कम्पनी विरुद्ध क्षतिपूर्ति मुद्दा, हुबहु स्याम्पू आयातमा रोक। र एसियाली खेलकुदका लागि क्रिकेट टिम घोषणा, विनोद विवेक र अविनाशको पुनरागमन। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज मिति 2080 साल साउन महिनाको 13 गते शनिबार। आज पधिनी एकादशी व्रत, विश्व बाघ दिवस। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिम समय हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माओवादीसँग नेकपा एमालेको एकता पानी र तेलको जस्तै बनेको बताउनु भएको छ। नेकपा निर्माणपछि पनि प्रचण्डले आफ्नो पार्टी जीवितै राखेको उहाँको आरोप रहेको छ। जनसंगठन समन्वय संयन्त्रको बैठकलाई सम्बोधन गर्दै ओलीले भन्नुभयो, माओवादीसँग एकता भनिए पनि वास्तविक एकता भएन, तेल एकातिर अर्कोतिर पानी भयो, मिक्स अप हुन सकेको थिएनौ र हुनै दिएनौ। प्रचण्डले आफ्नो पार्टीका बैठकहरू गरिरहे, आफ्नो पार्टी जीवितै राखिरहे। प्रचण्डले एमालेको खाएको तर हिसाब किताब नबुझाएको ओलीको आरोप रहेको थियो। उनले पार्टीमा हिसाब किताब बुझाएनन्, एमालेको रकम लिए, एमालेको रकम खाए पिए, तर सबै गरे, तर एमालेमा एक पैसा देखाएनन्, हिसाब पनि दाखिला गरेनन्, कार्यालयमा पनि दाखिला गरेनन्, बैंकमा भएको डिपोजिट पनि दाखिला गरेनन्, ओलीको भनाइरहेको छ। आन्दोलनरत कोरियाली रिटर्नीहरू र एपीएस कोरिया शाखा बीच 5 बुँदे सहमति भएको छ। गत असार 10 गतेदेखि आन्दोलन गर्दै आएका रिटर्नीहरूसँग HRD service of Korea APS centre नेपालको रोहबरमा सहमति भएको हो। विगत केही महिनाबाट एपीएस प्रणालीबाट कोरिया गएका रिटर्नीहरूले रोस्टरमा भएका कामदारहरूलाई पुनः कोरिया जाने वातावरण बनाउन माग गर्दै आएका थिए। सहमति भएसँगै आन्दोलनका कार्यक्रमहरू फिर्ता लिएका छन्। सहमति अनुसार सिटिभिटी परीक्षा सम्बन्धी सूचनाको आधारमा एपीएस कोरिया शाखा र रिटर्नी समूहबीच असार 10 गते भएको सहमति कार्यान्वयन गर्न पहल गर्ने तथा सिटिबिटी परीक्षा रिटर्नीहरूको लागि भएका सम्पूर्ण स्वतःस्फूर्त रूपमा सहभागी हुने निर्णय गरिएको छ। यस्तै परीक्षा सञ्चालनमा कोही कसैले पनि कुनै किसिमको बाधा अवरोध नगर्ने नगराउने तथा विभिन्न खालका मिथ्या समाचारहरूको दुवै पक्षले प्रतिवाद गर्ने सहमति भएको छ। कोरिया रिटर्नी समूहले कार्यालयमा पेश गरेका मागहरूलाई श्रम मन्त्रालय मार्फत कूटनीतिकै पहल गरी कार्यान्वयनका लागि पहल गर्न अनुरोध गर्ने सहमति भएको जनाइएको छ। सुन तस्करीमा संलग्न रेडी ट्रेडर्स प्रालीको काठमाडौँ स्थित सुरखुट्टे गोदाममा बुधबार बरामद गरिएको स्कुटरको ब्रेक सुबाट सुन झिकेको पाइएको छ। विभागका अनुसार सुन झिकिसकेपछि दुरुस्तै बनाएर ब्रेक सुलाई कार्टुनमा रिप्याक गरेको पाइएको छ। राजस्व विभागका अनुसार 1320 थान बढी ब्रेक सुबाट सुन झिकेको पाइएको हो। 1000 ग्राम तौलको एक थान ब्रेक सुबाट 555 ग्राम सुन झिकेको पाइएको छ। समग्रमा ब्रेक सुबाट 732.6 केजी सुन झिकेको पाइएको छ। सुन झिकिसकेपछि अहिले ब्रेक सुको प्रतिथान तौल 445 ग्राम मात्रै रहेको छ। गोदामबाट बरामद गर्ने क्रममै सुन छुट्याएर तस्करहरूले लगिसकेको अवस्थामा फुक्लेका ब्रेक सु बरामद गरेको थियो। ब्रेक सुलाई ल्याब परीक्षणका लागि भन्सार विभाग पठाइएको थियो। गोदाममा ब्रेक सुबाट सुन पगाल्ने उपकरण 2 थान र सुन तौलिने तुलो समेत भेटिएको विभागले जनाएको छ। कान्ति बाल अस्पतालले एक बालकलाई खोप लगाएर चिकित्सकीय लापरवाही गरेको मुद्दामा सर्वोच्च अदालतले 30 लाख रुपैयाँ क्षतिपूर्ति दिन आदेश दिएको छ। न्यायाधीश हरिप्रसाद फुयाल तिलप्रसाद श्रेष्ठको संयुक्त इजलासले उक्त आदेश दिएको हो। घाँटीमा समस्या भएर कान्ति बाल अस्पतालमा इमर्जेन्सीको उपचार गर्न पुगेका 8 महिनाका बालक आलोक बराललाई गलत सुई दिई क्षति पुगेको भन्दै उक्त रकम भराउन आदेश दिएको हो। पीडित बालकका बुबा दुर्वप्रसाद विश्वकर्माले अर्कै बालकका लागि तयार पारिएको मेन्जाइटिक मलेरियाको खोप आफ्नो बच्चालाई लगाउँदा उनको स्वास्थ्यमा क्षति पुगेको भन्दै मुद्दा हालेका थिए। 2073 साल असार 22 गते ती बालकलाई उपचारका लागि कान्ति बाल अस्पतालको इमर्जेन्सीमा लगिएको थियो। त्यही राति नर्सले अर्को बालकलाई तयार पारिएको मेनिन्जाइटिस मलेरियाको खोप आलोकलाई लगाइएको थियो। त्यसपछि बच्चामा सास फेर्न गाह्रो हुने, दिसा पिसाब चुइने जस्तो लक्षण देखिएको थियो। बालकको स्वास्थ्य अवस्थामा थप जटिलता आएपछि स्वास्थ्यकर्मीले राति 2 बजे अन्तर्राष्ट्रिय बालमैत्री अस्पताल रिफर गरेका थिए। बालकलाई 28 दिन भेन्टिलेटरमा राखेर उपचार गरिएको थियो। त्यसको 18 महिनापछि भने बच्चाको खुट्टा नचल्ने, कान नसुन्ने, आँखाको नसा सुकेर आँखा नदेखिने समस्या देखिएको थियो। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले कोशी प्रदेशका सभामुख बाबुराम गौतमले राजीनामा दिएर सरकार बनाउन सहयोग गर्नुपर्ने बताउनु भएको छ। सत्ता गठबन्धनले गौतमको हस्ताक्षरसहित सरकार बनाएर गल्ती गरेको स्वीकारेको भन्दै महामन्त्री शर्माले प्रश्न गरे, जब गल्ती थियो भनिसकेपछि हामीले त्यहाँ महसुस गर्छौं भने सभामुखले पनि महसुस गर्नुपर्छ। सभामुखले पदबाट बस्न हुँदैन, अब राजीनामा दिनुपर्छ, उहाँको भनाइ छ। सत्ता गठबन्धनबाट कांग्रेसबाट उद्धव थापा मुख्यमन्त्री बनाउँदा बहुमत संख्या पुर्याउनका लागि गौतमले हस्ताक्षर गरेका थिए। अस्थिरता नहोस् भन्नका लागि पनि उहाँले त्यसबेला हस्ताक्षर गर्नुभएको हो। अहिले सरकार विहीन नहोस् भन्नका लागि उहाँले राजीनामा दिनुपर्छ, शर्माको भनाइ छ। विभिन्न राजनैतिक दलका नेता तथा सांसदहरूले जनसंख्याका आधारमा निश्चित प्रतिशत नै तोकेर निर्वाचनमा दलितहरूको उम्मेदवारी सुनिश्चित गर्न माग गरेका छन्। दलित महिला संघ फेडोले शुक्रबार आयोजना गरेको निर्वाचन व्यवस्थापन मस्यौदा माथि संघीय स्तरको छलफल कार्यक्रममा सांसदहरूले प्रत्यक्ष निर्वाचन प्रणालीमा राजनैतिक दलले उम्मेदवारी दिँदा संघ र प्रदेशमा दलित समुदायको जनसंख्याका आधारमा निश्चित प्रतिशत नै तोकेर अनिवार्य उम्मेदवारी दिनुपर्ने व्यवस्थाको कार्यान्वयन गर्नुपर्ने माग गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका प्रमुख सचेतक सन्तोष परियारले दलित समुदाय बीचमा पनि दलित महिलाको प्रतिनिधित्वका निमित्त दलित समुदायका पुरुष नै बोल्नुपर्नेमा जोड दिनुभयो। नेकपा माओवादी केन्द्रका नेता तथा सांसद रणेन्द्र बराइलीले दलित समुदायहरूले आफैले पनि पार्टी खोल्ने भन्दा पनि प्रतिनिधित्वको निमित्त भइरहेको पार्टीभित्र संघर्ष गर्दै हस्तक्षेपकारी भूमिका निर्वाह गर्नुपर्ने बताउनुभयो। काठमाडौँ महानगरपालिकाले राष्ट्रिय प्रजातन्त्र पार्टीको दुम्बरा स्थित केन्द्रीय कार्यालयको भवन खाली गर्न आदेश दिएको छ। महानगरका कर्मचारीले कार्यालय भवन अगाडि पुगेर माइकिङ गरेका थिए। राप्रपाका मुख्य सचिव केदारबहादुर अधिकारीले महानगरका कर्मचारीहरूले भवन खाली गर्न भने पनि कारण नखुलाएको बताउनु भएको छ। उहाँहरूले माइकिङ गर्नुभएको थियो, तर लिखित रूपमा भने केही दिनुभएको छैन। हामीले के कति कारणले खाली गर्नुपर्ने हो भनेर लिखित पत्र मागेका छौँ, अधिकारीको भनाइ छ। उहाँले हाइटेन्सन मुनि थुप्रै घरहरू रहेकाले पनि राप्रपाको मात्रै खाली गराउने कुरा उपयुक्त नरहेको बताउनु भएको छ। हाम्रा वरिपरि पनि धेरै घरहरू हाइटेन्सनको मुनि छन्, तर किन हो हाम्रोमा चाहिँ मात्रै माइकिङ गर्नुभयो र जानुभयो, अधिकारीले भन्नुभयो। धुम्बाराहीमा करिब 10 रोपनी क्षेत्रफलमा रहेको दुई तले घर राप्रपाले 2069 सालदेखि प्रयोग गर्न थालेको हो। काठमाडौँ महानगरपालिकाले 40 माइक्रोन भन्दा कम मोटाइको प्लास्टिक उपयोगमा प्रतिबन्ध लगाएको छ, जसको कार्यान्वयनका लागि अबबाट महानगरले पोलिथिनको मोटाई नाप्न टोली परिचालन गरी अनुगमन गर्ने भएको छ। मेयर बालेन्द्र शाह बालेनले माइक्रोमिटर पोलिथिनको मोटाई नाप्न प्रयोग गरिने उल्लेख गरेको जनाइएको छ। महानगरलाई भन्दा पनि महानगरवासी र वातावरणका लागि यसो गरिएको उहाँको भनाइरहेको छ। उहाँले अहिलेसम्म बिग्रिएको अवस्थामा सुधार ल्याउन र बचेको अवस्थालाई संरक्षण गर्न मानव आचरण र व्यावसायिक क्रियाकलापमा सुधार गर्नुपर्ने बताउँदै महानगरभित्र 40 माइक्रोभन्दा कम मोटाइको प्लास्टिक उपयोग गर्न प्रतिबन्ध लगाएको जानकारी दिनुभयो। नागरिकको स्वच्छ वातावरणमा स्वस्थ भएर बाँच्न पाउने संरक्षण गर्नका लागि पनि काठमाडौँ महानगरपालिकाले 40 माइक्रोनभन्दा कम मोटाइका पोलिथिन झोला, नक्कली फूल र सजावटका वस्तु तथा सामग्री महानगरपालिकाभित्र ल्याउन, भण्डारण गर्न र बिक्री गर्न प्रतिबन्ध लगाएको छ। मेयर शाहले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। नेपाल राहत शिक्षक केन्द्रीय समितिले संघीय शिक्षा ऐनमा आफ्नो विगतमा राख्दै आएका मागहरू सम्बोधन नभई आन्दोलन गर्ने चेतावनी दिएको छ। त्यसका लागि सातै प्रदेश, 77वटै जिल्ला र 753वटै पालिकाका अध्यक्षहरूलाई सर्कुलर जारी गरिएको छ। नेपाल राहत शिक्षक आन्दोलन परिचालन समिति स्पेशल टास्क फोर्सको बैठकले सशक्त आन्दोलनको घोषणा गर्ने र त्यसका लागि देशभरका सबै समितिलाई हाई अल्टरमा राख्ने निर्णय गरिएको हो। देशभर रहेका 40,000 भन्दा बढी राहत शिक्षकलाई विगत लामो समयदेखि आन्दोलन गर्दै आएका थिए। बैठकले हाल संघीय शिक्षा ऐनको मस्यौदा औपचारिक रूपमा नै छलफलमा नआएकोले सरकार ओला निकायसँग छलफलमा ल्याउने तत्कालका लागि लबिङको माध्यमबाट दबाव सिर्जना गर्न निर्णय समेत गरेको जनाइएको छ। शिक्षा ऐनको मस्यौदा औपचारिक रूपमा छलफलमा आएपछि माग सम्बोधन नहुने अवस्था सिर्जना गरिए वा शिक्षा मन्त्रालयले एकलौटी ढंगबाट क्याबिनेटबाट पास गराई संसदमा पेश गरेको अवस्थामा भने आन्दोलनको चेतावनी दिएको हो। राजस्व अनुसन्धान विभागले बरामद गरेको 1 क्विन्टल सुन तस्करी प्रकरणका अनुसन्धानमा अधिकारीहरूले चिनिया व्यवसायीहरूको नेपाली नेक्सस खोज्न थालेका छन्। भाग्न लागेको अवस्थामा पक्राउ परेका चिनिया नागरिक ज्याक्स्याङ लेनसँग जोडिएका नेपालीहरूको कनेक्सन खोज्न अनुसन्धान अधिकारीहरूले उनको मोबाइलको कल डिटेल रेकर्ड CDR र उनको डेरा र गोदाम आसपासका close circuit CC camera footage लगायतका विश्लेषण गरिरहेका छन्। हालसम्म अनुसन्धानका क्रममा फेला परेका सुनसँग जोडिएको कडी मध्येको सबैभन्दा माथिल्लो व्यक्ति नै उनी नै हुन्। नेपालमा आउने सुनको व्यवस्थापन लिनले नै गर्ने देखिएको छ। अनुसन्धानमा संलग्न राजस्व अनुसन्धान विभागका एक अधिकारीको भनाइ छ, उनी मार्फत अन्य व्यक्तिहरूको कनेक्सन खोजतलास गर्ने प्रयास गरिरहेका छन्। लिनले नै उपत्यकामा सुन राख्नका लागि विभिन्न ठाउँमा घर र गोदामहरू भाडामा लिएको खुलेको अधिकारीहरूको भनाइरहेको छ। कानून व्यवसायी भगवती पाण्डे शीतल विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। शुक्रबार जिल्ला अदालत काठमाडौँले उनी विरुद्ध पक्राउ पुर्जी जारी गरेको हो। एक टेलिभिजन अन्तर्वार्तामा अधिवक्ता पाण्डेले मुस्लिम मगर र तामाङ समुदायमा दाजु बहिनी बीच विवाह हुने अभिव्यक्ति दिएकी थिइन्। उनी विरुद्ध नेपाल तामाङ घेदुङको तर्फबाट कुमार सिंह घिसिङ र नेपाल मगर संघका ज्ञानेन्द्र पुनले जिल्ला प्रहरी परिसर काठमाडौँमा जारी दिएका हुन्। भगवती पाण्डे विरुद्ध जातीय विभेद र छुवाछुत गर्न नहुने कसुरमा जारी दर्ता भएको जिल्ला प्रहरी कार्यालय परिसरका काठमाडौँ डीएसपी अनिल अधिकारीले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, पक्राउ अनुमति जारी भएको छ। पक्राउ पुर्जी जारी भएसँगै प्रहरीले उनको खोजी थालेको छ। बैंक तथा वित्तीय संस्थाबाट 25 लाख रुपियाँ भन्दा बढी ऋण लिने ऋणीले अनिवार्य रूपमा स्थायी लेखा नम्बर प्यान कार्ड लिनुपर्ने भएको छ। नेपाल राष्ट्र बैंकले शुक्रबार एक परिचय पत्र जारी गर्दै छुट्टा छुट्टै वा एकमुष्ट 25 लाख वा 25 लाख भन्दा बढी ऋण लिनेको अनिवार्य प्यान हुनुपर्ने व्यवस्था गरिएको हो। गत शुक्रबार जारी गरेको आर्थिक वर्ष 80-81 को मौद्रिक नीतिले गरेको व्यवस्था कार्यान्वयनका लागि एक हप्ताभित्र सर्कुलर जारी गरेको बैंकले बैंक तथा वित्तीय संस्थाहरूले छुट्टा छुट्टै वा एकमुष्ट गरी 25 लाख वा सोभन्दा बढी रकमको कर्जा कुनै पनि व्यक्तिलाई प्रवाह गर्नु परेमा त्यस्तो व्यक्तिले अनिवार्य रूपमा स्थायी लेखा नम्बर प्यान लिएको हुनुपर्ने भनेको छ। साथै एकीकृत निर्देशनको निर्देशन नम्बर 3 को बुँदा नम्बर 6 अनुसार ऋणी एउटै समूह अन्तर्गत पर्ने भएमा त्यस्तो समूहले 25 लाख वा सोभन्दा बढीको रकमको कर्जा लिएको अवस्थामा भने उक्त समूह अन्तर्गतको कुनै पनि व्यक्तिलाई 25 लाख भन्दा कमको रकमको कर्जा प्रवाह गर्नुपर्ने अवस्थामा समेत अनिवार्य रूपमा प्यान कार्ड लिएको हुनुपर्ने बैंकले जनाएको छ।
पशु चौपायामा व्यापक फैलिरहेको लम्की स्किन रोग नियन्त्रण सम्बन्धी माग राख्दै सर्लाहीको हरिवनमा शुक्रबार चक्काजाम गरिएको छ। नेकपा एमाले निकट अखिल नेपाल किसान महासंघ मधेस प्रदेशले किसानहरूका मुद्दा उठाउनका लागि पूर्व पश्चिम लोकमार्ग अन्तर्गत हरिवन बजार क्षेत्रमा मध्याह्न करिब 2 घण्टा राजमार्ग अवरुद्ध गरेको हो। महासंघले लम्की स्किनलाई महामारी घोषणा गरी मरेका पशुहरूको क्षतिपूर्तिको व्यवस्थापन गर्न र मरेका पशुको बीमा भुक्तानी तत्काल हुनुपर्ने माग राख्दै चक्काजाम गरेको जनाएको छ। लम्की स्किनले पशु चौपाया धमाधम मर्दा पनि रोग विरुद्धको खोप लगाउन व्यवस्था गरिएकाले सरकारको ध्यान आकर्षण गराउन चक्काजाम गरिएको अखिल नेपाल किसान महासंघका केन्द्रीय उपाध्यक्ष राजकुमार उप्रेतीले जानकारी दिनुभयो। गत वर्ष पुस माघमा नै बिक्री गरेको उखुको अनुदान बापतको सरकारले दिनुपर्ने रकम प्रति क्विन्टल 70 रुपियाँ तत्काल प्रदान गर्न पनि महासंघले माग गरेको छ। चिनी उद्योगबाट बेलैमा भुक्तानी नपाएर हैरान परेका किसानहरूलाई सरकारले नै 7 महिनासम्म अनुदान रकम नदिएको गुनासो रहेको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा डेंगी संक्रमणका कारण पछिल्लो 9 दिन यता एक बालकसहित थप 5 जनाको ज्यान गएको छ। डेंगू संक्रमणबाट साउन 3 गते धरान 5 देउराली बस्ने 53 वर्षीय महिला, साउन 7 गते धरान 10 बस्ने 53 वर्षका पुरुष, 2 बस्ने 77 वर्षका वृद्ध, साउन 10 गते उदयपुरको कटारी बस्ने 29 वर्षीय पुरुष र साउन 11 गते धरान 11 बस्ने 10 वर्षीय बालिकाको निधन भएको प्रतिष्ठानले जनाएको छ। प्रतिष्ठानका सहायक प्रवक्ता डाक्टर चुडामणि पोखरेलका अनुसार उपचारकै क्रममा उनीहरूको मृत्यु भएको हो। तीमध्ये उदयपुरको कटारी बस्ने पुरुषको हिप जोइन्टको शल्यक्रियापछि ज्वरो आएर जाँच गर्दा डेंगू पोजिटिभ देखिएको थियो। यसअगाडि धरानमा 4 जनाको निधन भइसकेको छ। नेपाल समाजवादी पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले संविधान निर्माता दल, गुट र निजी स्वार्थका लागि संविधान बेच्ने गरेको बताउनु भएको छ। कोशी प्रदेशमा जानी जानी केन्द्रका सत्तारूढ दलहरूले बल प्रयोग गरेर सरकार निर्माणमा संविधानको ठालो उल्लङ्घन गरेको भट्टराईको टिप्पणी रहेको छ। सत्तारूढ दलको आलोचना गर्दै भट्टराईले शुक्रबार ट्विटरमा लेखेका छन्, प्रसङ्ग नम्बर 1, प्रदेशको क्षमा गरियोस्, नामाकरण ठिक भएन हो। त्यहाँ जानी जानी केन्द्रका सत्ताधारी नेताहरूले बल प्रयोग गरेर प्रदेश सरकार निर्माणमा संविधानको ठालो उल्लङ्घन गरेकै हुन्। त्यसलाई सच्याएर सर्वोच्च अदालतले संविधान र राजनैतिक नैतिकताको रक्षा गर्न योगदान पुर्याएकोमा सम्मानित अदालतलाई धन्यवादको पात्र छ। त्यस्तै उनले संविधानको रक्षक नै भक्षक भएकोले कसले संविधानको रक्षा गर्ने भन्ने बारेमा प्रश्न समेत गरेका छन्। नेपाल मेडिकल काउन्सिलले बिरामीको परिचय खुल्ने गरी उपचार गरिरहेको भिडियो तस्बिर वा बनाई बिरामीसँग मन्जुरी नलिकन सामाजिक सञ्जालमा नराख्न आग्रह गरेको छ। काउन्सिलका रजिस्ट्रार डाक्टर कृष्ण प्रसाद अधिकारीले भन्नुभयो, कुनै पेसागत विवरण राख्नुपर्ने भए काउन्सिलमा दर्ता भएको प्रमाणपत्रमा उल्लेखित विवरण मात्रै राख्न पाइनेछ। नेपाल मेडिकल काउन्सिल नेवाली 2074मा चिकित्सकका लागि सामाजिक सञ्जाल तथा विद्युतीय सञ्चार माध्यम उपयोगबारे व्यवस्था गरिएको छ। रजिस्ट्रार डाक्टर अधिकारीले भन्नुभयो, चिकित्सकहरूले पेसागत मर्यादा विपरीत अभिव्यक्ति सम्प्रेषण गर्नु हुँदैन। यो नियमावली विपरीत भएको प्रकृति हेरी मेडिकल काउन्सिल, नेपाल प्रहरी, साइबर ब्युरो, केन्द्रीय अनुसन्धान ब्युरो लगायतका निकटबाट कारबाही हुन सक्छ, उहाँको भनाइ छ। नेपालबाट चोरिएका वा हराएका 2 दर्जन भन्दा बढी पुरातात्विक सम्पदाहरू आफ्नो संग्रहमा राख्ने अमेरिकाको न्युयोर्क स्थित रुबिन म्युजियमले दिएको आर्थिक सहयोग नलिन माग गर्दै अधिकारकर्मीहरूले इन्टु ब्रह्मालमा प्रदर्शन गरेका छन्। रुबिन म्युजियमको सहयोगार्थ इम्टु ब्रह्मालमा भएको केशचन्द्र महाविहारभित्र म्युजियम स्थापना गर्न लागि छ। त्यसको विरोधमा अधिकारकर्मीले शुक्रबार सम्पदाको तस्बिर अंकित ब्यानर र प्लेकार्डसहित प्रदर्शन गरेका हुन्। केशवचन्द्र महावीरबाट नै सन् 90को दशकमा चोरिएको माला पहेरीकी अप्सरा गन्धर्वको आकृति रुबीमै फेला परेपछि 2 वर्ष अघि मात्रै जनस्तर तथा कूटनीतिक पहलबाट घर फिर्ता गरिएको थियो। रुबीमा अहिले पनि नेपालबाट हराएका 2 दर्जन बढी पुरातात्विक सम्पदा यथावत रहेकै छन्, जसबारेमा घर फिर्तीमा कुनै पनि पहल भएको छैन। काठमाडौँ महानगरपालिकाले भृकुटी मण्डपमा खाजा घरमा अनुगमन गरेको छ। बासी सडेको खाजा बेच्ने गरेको पाइएपछि महानगरले खाजा पसलको अनुगमन गरेको हो। अनुगमनका क्रममा भृकुटी मण्डपको पीजी खाजा घरमा मोमोमा साङ्ला भेटिएको छ। महानगरका एक कर्मचारी खाजा खान भृकुटी मण्डपको पीजी खाजा घर पुगेका थिए। ती कर्मचारीले भेज मोमो मगाएका थिए। मोमो मगाएपछि खाँदा मोमोभित्र साङ्ला भेटिएपछि फेरि चिकन मोमो मगाए। चिकन मोमोमा पनि साङ्ला भेटिएपछि ती कर्मचारीले महानगरका कर्मचारीलाई खबर गरेका थिए। महानगरको टोलीले उक्त होटलबाट बासी सडेको मोमोहरू फेला पारेको थियो। अन्य होटलहरूमा पनि अनुगमन गरेको थियो। बासी सडेको खाजाहरू परीक्षणको लागि महानगरले लिएर गएको छ। परीक्षणका क्रममा अखाद्य वस्तु भेटिए 2 लाखसम्म जरिवाना हुने महानगरले जनाएको छ। महानगरले फ्रिज सिल गरेको छ, साथै पसल भने खोल्न दिने भएको छ। नेपालगञ्जमा शुक्रबारबाट सिने रोयल नामक नयाँ मल्टिप्लेक्स फिल्म हल सञ्चालनमा आएको छ। वेस्टर्न INC प्रालीले 3 पर्दा सहितको हल सञ्चालनमा ल्याएको हो। हल सञ्चालक विनोद थापाले बिहिबार नेपाली फिल्म जारी र मिसन इम्पोसिबल 7लाई स्क्रिनिङ गर्दै हलको औपचारिक रूपमा शुभारम्भ गरेका हुन्। कुल 562 सिट क्षमताको उक्त हलमा शुक्रबारबाट प्रदर्शनमा आएका 3 फिल्म रिलिज भएका छन्। हलका कन्सल्टेन्ट अरुण रिजालका अनुसार 25 करोड रुपियाँको हाराहारीमा लागतमा निर्माण भएको हल हङकङबाट ल्याइएको थिएट्रिकल म्यानेजमेन्ट सिस्टम TMC प्राविधिक रूपमा जडान गरी सञ्चालनमा ल्याइएको जनाइएको छ। सन् 2021 को सैनिक विद्रोहमा अपदस्थ गरिएकी म्यानमारकी प्रजातन्त्रवादी नेत्री आङसान सुचीलाई जेलबाट सरकारी भवनमा सारिएको छ। नेसनल लिग फर डेमोक्रेसीका एक अधिकारीका अनुसार सोमबार राति नेत्री सुचीलाई उच्चस्तरीय परिसरमा सारिएको हो। उनले तल्लो सदनमा सभामुख ती खुन म्याटसँग भेटवार्ता पनि गरेकी थिइन्। उनले चीनका एसियाली मामिला सम्बन्धी विशेष दूत देङ सिजुआनलाई पनि भेट्ने सम्भावना रहेको ती अधिकारीले पुष्टि गरेका छन्। यसै महिना थाइल्याण्डका विदेश मन्त्रीले उनीसँग भेटवार्ता गरेका थिए। म्यानमारमा विकसित पछिल्लो घटनाक्रमका बारेमा जानकार एक अर्का अधिकारीले नेत्री सुचीलाई राजधानी नेपटी स्थित विशिष्ट व्यक्ति आवासमा सारिएको जनाइएको हो। निर्वाचित नेत्री सूचीलाई अपदस्थ गरिएसँगै देशमा भड्केको हिंसामा 3800 बढीको निधन भएको छ भने 10 लाख बढी विस्थापित भएका छन्। हिरासतमा रहेकी 78 वर्षीय नोबेल पुरस्कार विजेता सूचीको स्वास्थ्यलाई लिएर चिन्ता व्यक्त भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बंगलादेश सरकार नेपालमा उत्पादित बिजुली खरिद गर्न इच्छुक रहेको बताउनु भएको छ। इटाली भ्रमण सकेर स्वदेश फर्कने क्रममा विमानस्थलमा अतिविशिष्ट कक्षमा आयोजित पत्रकार सम्मेलनमा उहाँले भ्रमणका क्रममा बंगलादेशका प्रधानमन्त्री शेख हसिनासँग द्विपक्षीय भेटवार्ता भएको बताउनु भएको हो। भेटमा नेपाल र बंगलादेश बीचको मैत्रीपूर्ण सम्बन्ध, आपसी र क्षेत्रीय सहयोग, अन्तर्राष्ट्रिय मञ्चमा नेपाल र बंगलादेश बीचको सहकार्यता लगायतका विषयमा सौहार्दपूर्ण वातावरणमा छलफल भएको उहाँको भनाइरहेको छ। प्रधानमन्त्रीले भन्नुभयो, बंगलादेश सरकार नेपालमा उत्पादित जलविद्युत खरिद गर्न इच्छुक रहेको छ। आर्थिक आत्मनिर्भरताको यो अत्यन्तै महत्वपूर्ण आयाम अब कार्यान्वयनको चरणमा रहेको छ। यसलाई यथाशीघ्र औपचारिकता दिई जलविद्युत निर्यातको ढोका खोल्न हाम्रो प्रयासले सार्थकता पाउँदैछ। बंगलादेशका प्रधानमन्त्रीसँग यस विषयमा अत्यन्तै महत्वपूर्ण कुराकानी भएको छ। प्रधानमन्त्रीको हालै सम्पन्न भारत भ्रमणका क्रममा नेपालले भारतीय भूमि भएर नेपालको जलविद्युत बंगलादेशमा निर्यात गर्न सहमति भएको जनाइएको छ। अनुचित लेनदेन मिटर ब्याज सम्बन्धी मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गर्नुभएको छ। दुवै सदनबाट पास भई प्रमाणीकरणका लागि शीतल निवासमा पुगेको विधेयक शुक्रबार राष्ट्रपति पौडेलले प्रमाणीकरण गरेको राष्ट्रपति कार्यालयका प्रवक्ता शैलजा रेग्मी भट्टराईले जानकारी दिनुभएको हो। राष्ट्रपतिले प्रमाणीकरण गरेपछि विधेयकले कानूनी रूप लिएको छ। राष्ट्रिय सभामा उत्पत्ति 5 असार 2080मा दर्ता भएको यो विधेयक 15 असार 2080मा पारित भएको राष्ट्रिय सभामा गएको थियो। 31 असार 2080मा प्रतिनिधि सभाले संशोधन सहित पारित गरेको विधेयकलाई 10 साउनमा राष्ट्रिय सभाले सर्वसम्मत रूपमा स्वीकार गरेको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सामाजिक सञ्जाल इन्स्टाग्राममा फलो गर्न आग्रह गर्नुभएको छ। शुक्रबार आफ्नो आधिकारिक फेसबुक पेज मार्फत उहाँले इन्स्टाग्राममा आफ्ना अनुभव र सिकाइहरू नियमित रूपमा राख्दै आएको बताउँदै उहाँले सो सञ्जालमा आफूलाई फलो गर्न आग्रह गर्नुभएको हो। उहाँले भन्नुभएको छ, तपाईँले जानेको ज्ञान अरूसम्म प्रसारित गर्नुहोस्। ज्ञान प्रसारण गरेर घट्दैन, त्यसलाई जति बाँडो त्यति बढ्छ, जति सञ्चित गर्यो त्यति नै नोक्सान हुन्छ। म आफूले आर्जन गरेको ज्ञान घट्दै गएर समाप्त भएको हेर्न रुचाउँदिन। म आफ्नो ज्ञानलाई सकेसम्म धेरै ठाउँमा पुर्याउनका लागि चाहन्छु र त्यसमा प्रयासरत पनि छु। यसै कारण मैले मेरो इन्स्टाग्राममा आफ्नो अनुभव र सिकाइहरू नियमित राख्दै आएको छु। मलाई इन्स्टाग्राममा फलो गर्नुहोस् ल। सामाजिक सञ्जालमा सक्रिय भइरहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले पछिल्लो समय विभिन्न सामाजिक सञ्जालमा रहेको आफ्नो पेजमा फलो गर्न आग्रह गर्दै आउनु भएको छ। केही दिन अगाडि उहाँले आफ्नो युट्युब च्यानल केपी बालाई पनि फलो गर्न आग्रह गर्नुभएको थियो।
कोशी प्रदेशका मुख्यमन्त्रीका लागि 4 दिनभित्र दाबी पेश गर्न आह्वान भएको छ। प्रदेश प्रमुख परशुराम खापुङले 16 गते अपराह्न 5 बजेभित्र संविधानको धारा 168(2) अनुसार 2 वा 2 भन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रदेश सभा सदस्यलाई मुख्यमन्त्रीमा दाबी पेश गर्न आह्वान गर्नुभएको हो। सर्वोच्च अदालतले बिहिबार मात्रै मुख्यमन्त्रीमा उद्धव थापाको नियुक्ति बदर गर्नुका साथै संविधानको धारा 168(2) अनुसार 17 गते भित्र मुख्यमन्त्री नियुक्ति गरिसक्न परामर्श दिएको थियो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले वर्तमान राजनैतिक नेतृत्व मुलुकको अवस्था परिवर्तन गर्न अल्मलिएको बताउनु भएको छ। अध्यक्ष तिमिल्सिनाले निरङ्कुशतामा अनेकौं जन्जालहरू तोड्दै वर्तमान र यसअगाडिका राजनैतिक नेतृत्वले सुन्दर संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको जस्तो शासन व्यवस्था ल्याउन महत्वपूर्ण योगदान दिए पनि नेपाली जनताको अवस्था परिवर्तन गर्न भने नसकेको तर्फ तथ्य औल्याउनु भएको हो। उहाँले भन्नुभयो, हाम्रो जीवन वास्तवमा धेरै अन्यलमा बित्यो, व्यवस्था परिवर्तनका लागि बित्यो। यो म र म भन्दा अघिल्लो पुस्ताको अत्यन्तै ठूलो योगदान र then हो। तर व्यवस्थामा परिवर्तन गरेर पनि अवस्था परिवर्तन गर्ने कुरामा अल्मलिएका छौँ, रुमलिएका छौँ। यङ प्रोफेसनल फेलोसिप नेपाल 2023ले शुक्रबार ललितपुरमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले आफूहरू र अघिल्लो पुस्ताको जीवन मुलुकको व्यवस्था परिवर्तनका लागि आन्दोलनमा बितेको उल्लेख गर्दै युवा पुस्ताले मुलुकको अवस्था परिवर्तन गर्न कामको जिम्मेवार लिनुपर्ने बताउनुभयो। हामीले निरङ्कुशताका अनेक जन्जालहरूलाई चुट्दै आजको यो सुन्दर संघीय लोकतान्त्रिक गणतन्त्र नेपालमा हामी प्रवेश गर्न पाएका छौँ। उहाँले अगाडि भन्नुभयो, यसकारण यो रुमलिएकोलाई युवाहरूले चिर्नुहुनेछ र म नेपालको अवस्था सुधार गर्ने जिम्मेवारी यहाँहरूको काँधमा राख्दछु। यहाँले भविष्यमा नेतृत्व गर्नुहोस्। नेपाल स्वर्ग जस्तो भएको र यसको अवस्था परिवर्तनको जिम्मेवारी युवा पुस्ताले लिनुपर्छ, अध्यक्ष तिमिल्सिनाको भनाइ छ। उहाँले युवा पुस्तालाई नेतृत्वदायी भूमिकामा ल्याउन आफूले पहल कदमी लिँदै आएको जिकिर गर्दै यसलाई निरन्तरता दिइरहने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतले समाजसेवामा फाइदा लिने मानिसहरूको काम नहुने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा 58 रक्त सञ्चार सेवा दिवस समारोहलाई सम्बोधन गर्दै उहाँले जनसेवा गर्ने संकल्प लिएकाहरूलाई मात्रै समाजसेवामा राम्रो हुने बताउनुभयो। मन्त्री बस्नेतले नेपाल रेडक्रस सोसाइटी वा रक्त सञ्चार केन्द्रले आफ्नो क्षेत्रबाट गरेको कामहरू महत्त्वपूर्ण रहेको बताउनुभयो। उहाँले देशमा अप्ठ्यारो परेको बेलामा पनि रगत चाहिएको बेलामा आवश्यक रगत उपलब्ध गराउनु महत्त्वपूर्ण हुने बताउनुभयो। उहाँले देशमा शिक्षा र स्वास्थ्य निशुल्क हुनुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, समाजसेवामा फाइदा लिने मानिसहरू लागेर काम छैन। जनसेवा गर्ने संकल्प लिएकाहरूले मात्रै यो देशलाई र क्षेत्रलाई ठिक गर्न सक्छन्। त्यसकारण पनि नेपाल रेडक्रस सोसाइटी वा रक्त सञ्चार केन्द्र जुन जुन क्षेत्रबाट भए पनि आजसम्म यो देशमा अप्ठ्यारो परेको बेलामा रगत चाहिएको बेलामा दिँदै आएको छ। यो आफ्नो रगत दिएर अरूलाई बचाउने कुराको महत्व भनिरहनु पर्दैन। शिक्षा र स्वास्थ्य निशुल्क हुनुपर्छ भनेर लागेर हिँडेका छौँ हामीहरू, उहाँको भनाइ छ। मन्त्री बस्नेतले काठमाडौँ महानगरपालिकामा जति पवित्र हुन्छ त्यति नै निशुल्क हुनुपर्छ भनेर हामी लागेर हिँडेका छौँ, उहाँको भनाइ छ। तेह्रथुम पावर कम्पनीको हक प्रदायक सेयर निष्कासन गर्ने सम्झौता सम्पन्न भएको छ। कम्पनीले नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेडसँग सम्झौता गरेको हो। कम्पनीले सेयरधनीलाई एक एकको अनुपातमा निकट भविष्यका प्रदायक निष्कासनको तयारी गरेको छ। सम्झौता पत्रमा तेह्रथुम पावर कम्पनी लिमिटेडको तर्फबाट प्रबन्ध निर्देशक मोहन कुमार डाँगी र नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेडको तर्फबाट प्रमुख कार्यकारी अधिकृत मनिष नारायण जोशीबीच हस्ताक्षर गरिएको छ। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले प्रतिनिधि सभा असभ्यता, अपसंस्कार र संस्कृतहीन रूपमा सञ्चालन हुन थालेको आरोप लगाउनु भएको छ। शुक्रबार राष्ट्रिय सभा अन्तर्गत दिगो विकास तथा सुशासन समितिको बैठकमा राष्ट्रिय सभा सदस्य गौतमले यस्तो बताउनु भएको हो। उहाँले नेपालको संसद पहिलादेखि नै विवादित र नराम्रो किसिमबाट चल्ने गरेको भए पनि अहिले संसारका कुनै पनि संसदमा नहुने र इतिहासमा पनि कहिल्यै नभएको संस्कृतहीन गतिविधि भइरहेको बताउनुभयो। उहाँले सांसदहरू संसदको नियमावलीलाई बेवास्ता गरी जथाभावी रूपमा उठेर बोल्ने गरेको बताउनुभयो। उहाँले एकजनाले मात्रै बोल्नुपर्ने ठाउँमा 275 जना उठेर बोल्ने गरेको टिप्पणी गर्नुभयो। उहाँले भन्नुभयो, नेपालमा सांसद पहिलादेखि नै विवादित र नराम्रो किसिमको चल्न त थालेको हो। अहिलेको प्रतिनिधि सभामा जे अवस्था देखिएको छ त्यो इतिहासमा कहिल्यै नभएको, संसारको कुनै पनि संसदमा त्यस्तो हुँदैन। परिस्थिति अत्यन्तै जटिल भएको अवस्थामा देखिने गाली गलौज र अपमान गर्ने र अरूलाई होच्याउनेदेखि लिएर संसदको नियमावलीलाई बेवास्ता गरेर जति बेला पनि उठेको छ, एकजनाले मात्रै बोल्नुपर्ने ठाउँमा 275 जना नै उठेर बोल्छन्, उहाँको भनाइ छ।
जनकपुर धामको रामानन्द चोक स्थित सुरक्षा अस्पतालमा उपचारका लागि आएकी एक महिलाको निधन भएको घटनामा पैसा लेनदेन गरी मिलाएको खुलेको छ। यस घटनामा मध्य प्रदेशको स्वास्थ्य तथा जनसंख्या मन्त्रीको स्वास्थ्य महाशाखाले स्पष्टीकरण सोद्धा 2078 सालमा दर्ता भएको यो अस्पताल नवीकरण नभएको पाइएको छ। पाठेघरको उपचारका लागि गत साउन 3 गते अस्पताल भर्ना भएकी जनकपुर धाम 16 कपिलेश्वरकी 36 वर्षीय सोनिया शाहको 2 दिनपछि निधन भएको थियो। वडा नम्बर 16 का वडाध्यक्ष रामचन्द्र पन्जियारको समन्वयमा मृतक परिवार र आफन्त बीच रकम लेनदेन गरी मिल्ने निर्णय भएको हो। अदालत विरुद्ध मुद्दा मामिला गर्नेतर्फ नगइकन मिल्ने निर्णय भएको वडाध्यक्षको भनाइ छ। घटनापछि मृतकको घर छेउको महादेव मन्दिरमा गाउँ समाजले भेला बसेको थियो। त्यही आपसी कुराहरू मिलान भयो। विवाद अगाडि नबढाउँ, गरिब मान्छे छन्, कहाँ मुद्दा बोकेर हिँड्ने काम गर्छन् भनेको हो उहाँको भनाइ छ। मृतक परिवारको स्रोतका अनुसार घटनामा आफन्तहरूले मृतक परिवारलाई क्षतिपूर्ति बापत 11 लाख रुपियाँ नगद दिने सहमति भएको थियो। रोयल्टीलाई लिएर रेडियो प्रसारकसँग विवाद चर्केपछि संगीतकार तथा रोयल्टी संकलन समाजका अध्यक्ष सुरेश अधिकारीले माफी मागेका छन्। गत साउन 1 गते फेसबुकमा स्ट्याटस लेख्दै अधिकारीले बिना रोयल्टी स्रष्टाको सम्पत्तिमा लुटमार मचाएको भन्दै एफएम रेडियो विरुद्ध आक्रामक शब्दसहित असन्तुष्टि पोकेका थिए। उक्त अभिव्यक्तिको विरोधमा साउन 4 गते संयुक्त वक्तव्य जारी गर्दै तीन रेडियो प्रसारक संघले अधिकारीका सांगीतिक कृतिमा प्रसारण नगर्ने घोषणा गरेका थिए। विवाद चर्किँदै गर्दा रोयल्टीको पारदर्शितामाथि समेत प्रश्न उठाइएको थियो। अधिकारीले नेपालका रेडियो सम्बन्ध छाता संस्थाहरू रेडियोको broadcast forum Nepal, broadcasting association of Nepal र सामुदायिक रेडियो प्रसारक संघ संगीत रोयल्टी नबुझाउने एफएम रेडियोहरूलाई उस्काएको भन्दै त्यस्ता रेडियो नवीकरण रोक्ने समेत चेतावनी दिएका थिए। शुक्रबार भने फेसबुकमा पुनः स्ट्याटस लेख्दै अधिकारीले क्षमायाचना गरेका छन्। अधिकारी लेख्छन्, केही कसै व्यक्ति वा संस्थालाई तोकेर आरोप लान्छना वा आलोचना पनि मैले गरेको छैन। त्यो त एउटा स्रष्टाको रूपमा संगीत रोयल्टीप्रति उहाँहरूको गलत धारणा र कार्यशैलीप्रतिको आक्रोश मात्रै हो। तर त्यस पोस्टले आफूलाई लक्षित गरी एउटा सामाजिक व्यक्तित्वबाट प्रयोग गरिएको आलोचनाका भाषा अमर्यादित र अशोभनीय रहेको भनी रेडियो सम्बद्ध तीन संस्थाले जनाएको गम्भीर आपत्तिप्रति मेरो गहिरो ध्यानाकर्षण भएको छ। अझ संगीत रोयल्टीप्रति उदार रहनुभएका केही मैले सम्मान गर्ने व्यक्तित्व समेत त्यस आलोचनामा मुछिनु भएको अनुभूति गर्नुभएको कुराले म आफैलाई पनि दुखी तुलाएको छ। अधिकारीले अगाडि लेखेका छन्, आफ्नो पेसागत हकहितको लागि संगठित भएर क्रियाशील रहनुभएका उहाँहरूप्रति व्यक्तिगत रूपमा मेरो सदैव सम्मान आदर छ र रहिरहनेछ। यदि आवेगवश व्यक्तिगत रूपमा प्रस्तुत मेरो शैली र मबाट व्यक्त भएका शब्दले कोही कसैलाई चित्त दुखेको छ वा आफ्नो व्यक्तित्वलाई धमिल्याएको छ भन्ने लाग्छ भने म सम्बन्धित सबैमा विनम्रतापूर्वक क्षमायाचना गर्छु, उनको भनाइ छ। नेपालमा नक्कली वा उस्तै वस्तु बिक्री हुने कुरा सामान्य जस्तै भएको छ। नक्कली वस्तु उत्पादन गर्ने कम्पनी वा फर्मले थाहा पाए भने उद्योग विभागमा गएर उजुरी हाल्ने गरेका छन्। अहिले युनिलिभर नेपालले आफ्नो जस्तै वस्तु उत्पादन गरेको र विदेशबाट आयात गरेका विभिन्न 4 कम्पनीले बिक्री गरेको भन्दै उद्योग विभागमा मुद्दा हालेको छ। युनिलिभरले Kamana creation tailors and A&A cosmetic, BM business organisation र दिव्या इम्पेक्स विरुद्ध मुद्दा हालेको छ। उसले आफ्नो जस्तै उत्पादन नेपालमा अन्य कम्पनीहरूले उत्पादन गर्ने र विदेशबाट ल्याएर बिक्री गरेको भन्दै असार 13 गते उद्योग विभागमा उजुरी दिएको हो। उक्त उजुरीपछि विभागले असार 17 गते ती कम्पनीहरूलाई उत्पादन र आयात गरेर बिक्री नगर्न निर्देशन दिएको छ। 19औं एसियन गेम्सका लागि नेपाल क्रिकेट संघ क्यानले खेलाडीको नावली घोषणा गरेको छ, जसमा राष्ट्रिय टिमबाट बाहिर रहेका विनोद भण्डारी, विवेक कुमार यादव र अविनाश बोहराले पुनरागमन गरेका छन्। क्यानले 15 जनाको नावली राष्ट्रिय खेलकुद परिषद राखेपमा बुझाइसकेको छ। T20 फर्म्याटमा हुने खेलका लागि विवेकले 14 महिनापछि राष्ट्रिय टिममा पुनरागमन गरेका हुन्। विनोद भण्डारी र अविनाश बोहराले पनि एक दिवसीय फर्म्याटका लागि खेल टिम बाहिरिएका थिए। हाल टिममा रहेका ज्ञानेन्द्र मल्ल, अर्जुन साउद, भीम सार्की, देव खनाल, पवन सराफ, किशोर महतो, श्याम ढकाल, आरिफ शेख र सूर्य तामाङ एसियाली खेलकुदको टिममा छैनन्। यस्तै गरी रोहित पौडेल, कुशल भुर्तेल, दिपेन्द्र सिंह एरी, कुशल मल्ल, गुलसन झा, किरण केसी, अविनाश बोहरा, सन्दीप लामिछाने, ललित नारायण राजवंशी, आसिफ शेख, विवेक कुमार यादव, प्रतीश जीसी सोमपाल कामी, सन्दीप जोरा र विनोद भण्डारी एसियाका लागि क्रिकेट टिममा रहेका छन्।
हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा, कुनै विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै पनि विषयमा समाचार दिन छुटाएका छौँ हामीले भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठुलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र कमेन्ट अवश्य गर्नुहोला अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब अल नोटिफिकेसन अन पनि गर्नुहोला। हामी पल पलको न्युज अपडेटका साथ फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।